हेलो एभ्रिवान, सो लास्ट भिडियोमा चाहिँ हामीले कसरी यस्तो टाइपको म्याप बनाउने भनेर सिकेका थियौँ, जुनमा चाहिँ हामीले एउटा प्रोभिन्स, यो चाहिँ मैले इक्जाम्पलको लागि बागमती प्रोभिन्सको देखाएर अनि कसरी यो लेयरहरू राख्ने, कसरी यसको सिम्बोलोजीहरू कसरी मेन्टेन गर्ने, अनि लास्टमा चाहिँ कसरी यो लेभलको चाहिँ हामीले म्याप बनाउन सकिन्छ हैन। जस्ट एउटा इक्जाम्पलको लागि अझै हजुरले ब्युटिफाई गर्न सक्नुहुन्छ, त्यो हजुरको हातको कुरा भयो। अब यतिसम्म कसरी गर्न सकिन्छ भन्ने कुरा हामीले मजाले एकदमै हेरेको थियौँ। सो यसपछिको स्टेपमा चाहिँ हाम्रो एउटा त्यसमा चाहिँ के भइरहेको थियो भन्दाखेरि एउटा लेयर अझै थप्नुपर्ने थियो, जुन चाहिँ हाम्रो इलिभेसन भनेर थियो, जुनमा यसरी यदि मैले इलिभेसन थपेको भए चाहिँ हैन, अब हुन त यसमा पनि देखाउन मिल्थ्यो तर अलिक क्लियर देखिँदैन अनि खासै सबै एकै ठाउँमा हैन कन्जस्टेड बनाएर अनि क्लियरली बुझिरहेको छैन भने त्यो खासै राम्रो देखिँदैन भनेर मैले चाहिँ इलिभेसनको म्याप चाहिँ सँगै राखिनँ हैन। राख्न पनि मिल्यो, यतिकै राखेर जस्ट अलिअलि सिम्बोलोजी चेन्ज गरेर मिलाउनु त हो। तर चाहिँ यसमा के छ भन्दा एट्रिब्युट टेबल मैले इलिभेसनको हेर्दाखेरि डिफ्रेन्ट टाइपको चाहिँ हाम्रो कन्टुर रहेछ, इन्डेक्स कन्टुर, इन्टरमिडिएट कन्टुरदेखि सप्लिमेन्टरी तिन टाइपको छुट्याइदिएको रहेछ। त्यही भएर मलाई के लाग्यो भन्दा यसको बाउन्ड्रीको चाहिँ कन्टुर मात्रै अलग्गै एउटा टोपो म्याप टाइपको हुन्छ नि त, टोपोग्राफिक म्याप भनौँ, त्यो चाहिँ देखाउन सकिन्छ भनेर चाहिँ मैले त्यसरी सोचेँ। र अब त्यही कुरा कसरी गर्ने भन्ने कुरा चाहिँ यो लास्ट भिडियो हो, सो हेर्नुभएको छैन यदि हजुरलाई यो चाहिन्छ भने त्यो पाटो हजुरले हेर्न सक्नुहुन्छ। सो अहिलेको लागि सबै म हटाइदिन्छु। अब अर्को तरिका भनेको यसरी मैले अनटेक वान बाई वान गरेको छु नि त, तर एकदमै धेरै लेयर छ भने त यसरी गर्न सम्भव छैन। सो हाइड अल लेयर गरेर अथवा कन्ट्रोल सिफ्ट एच हान्नुभयो भने सबै हट्यो है। अब मलाई अहिले चाहिएको भनेको एउटा प्रोभिन्स 3 चाहिएको छ हैन, एउटा बाउन्ड्री चाहिएको छ। सो यो बाउन्ड्रीमा बसेर मैले इलिभेसन कुराहरू मिलाउनु पर्ने छ है। सो अब यसलाई मैले यत्तिकै म्याप बनाएँ भने त जस्तै अब गर्नुपर्ने त यही नै हो, जस्तै यसलाई म्याप बनाउनु पर्ने त हो नि होइन, सिम्पल। अब यसको लागि फेरि अघिको लेआउटमा त यो त हामीले युज गर्दैनौँ, यो त हामीले अलरेडी एउटा एक लेभलको म्याप भइसकेको छ होइन। सो अहिलेको लागि चाहिँ हामी के गर्छौँ भन्दा नयाँ बनाउँछौँ है, नयाँ बनाउँछौँ। सो यो भिडियो कम्प्लिटली के को लागि भन्दाखेरि इलिभेसन कसरी मिलाउने त होइन, यो जुन इलिभेसन तिन टाइपको छ यसलाई कसरी देखाउने त भन्ने कुराको लागि हो। सो यसलाई चाहिँ म नाम के दिन्छु भन्दा इलिभेसन म्याप भनेर दिन्छु है त, इलिभेसन म्याप भनेर दिएँ है त। ओके ल, यति आइसकेपछि अब सिम्पल लास्ट भिडियोमा हामीले देखे जस्तै अब यसमा यो र यो दुईवटा हुन्छ, 2D र 3D। So हामीले 2D वाला युज गरौँ होइन। ल अब यति मैले क्लिक गरिसकेपछि चाहिँ अब म थोरै स्पेस राखिरहेको ताकि चाहिँ पछि गएर मैले यहाँ बाउन्ड्री मेरो कोअर्डिनेटहरू पनि राख्न सकौँ भनेर मैले राखेको छु है। सो अब यति भइसकेपछि थोरै यति स्पेस मैले थोरै लिएँ यहाँको। अब यसलाई मैले फ्रेममा गएर मेरो एउटा बाउन्ड्री म क्रिएट गरिहाल्छु सुरुमा, नम्बर 1। अर्को कुरा भनेको चाहिँ के हो भन्दा सुरुमा ल ठिकै छ, यो चिटिक्क पार्ने काम लास्टमा गरौँला, सुरुमा म्यापको काम चाहिँ लगभग सकिहाल्छ है। जस्तै अब सुरुमा टेक्स्ट राख्नुपर्ने हुन्छ, सो टी भनेर लेखेको छ है, टी भनेर लेखेको छ। सो यसमा टेक्स्टमा दाब्यो भने एड लेभल छ होइन। अब यसमा चाहिँ मैले के राख्छु नाम भन्दाखेरि चाहिँ इलिभेसन म्याप भनेर राखौँ, elevation map of province 3 होइन, बागमती भनेर यसरी मैले राखिदिएँ है। अब यसको चाहिँ मैले के गर्ने गरिरहेको छु भन्दा फन्ट चाहिँ लगभग मैले धेरै जसो मैले चाहिँ पर्सनल्ली यो चाहिँ युज गरिरहेको हुन्छु है, बुक एन्टिगुआ। अब यो अलिक ठुलो छ भने 12, 14 अनि 13, 12 कति ठिक हुन्छ हजुरले आफूलाई अनुसार राख्न सक्नुहुन्छ। यसलाई मैले अझै अन्डरलाइन नै दिने ठिक लाग्यो, सो मैले यसलाई नै दिएँ है त। ल यसरी चाहिँ हजुरले बिचमा यसरी राख्न सक्नुहुन्छ है, बिचमा मैले राखेँ। अब अर्को कुरा भनेको चाहिँ नर्थको कुरा मैले गरेको थिएँ होइन, नर्थको कुरा मैले यसरी राख्न सक्छु भन्ने कुरा देखाएको थिएँ। अब यसमा चाहिँ अर्को तरिका पनि मैले देखाएको थिएँ, यसमा चाहिँ हजुरले अरू सिम्बोलोजीहरू पनि युज गर्न सक्नुहुन्छ भनेर पनि मैले भनेको थिएँ है। जस्तै यो हजुरले गर्नुभयो भने यो पनि गर्न सक्नुहुन्छ। ल अब यसरी छ होइन, यो म्याप पनि मेरो यसरी भइहाल्यो। अनि मैले त्यो लास्ट भिडियोमा भनेको थिएँ है, जस्तै अब यो यति मात्रै राख्दा ठिक कि हजुरलाई जस्तै अब नर्थ लेखेको एन पनि चाहियो, दुईवटा कुरा हुन्छ नि त। सो एन पनि चाहियो भने सिम्पली चाहिँ के गर्न सकिन्छ भन्दा एउटा टेक्स्ट एड गर्नुहोस्, अथवा सिम्पली यसलाई नै कपी गरेर यसरी यहाँ राख्दै पनि भयो, अनि यहाँ गएर यसरी एन लेख्दै पनि भयो है। तर चाहिँ के कुरा बुझ्नु पऱ्यो भन्दा यो अन्डरलाइन आइरहेको हुन्छ कि यहाँनिर है, यसरी एन लेखेर चाहिँ मैले किन एन लेखिरहेको छु भन्दाखेरि चाहिँ है, यसरी लगेर यहाँ राख्न लाग्यो कि है। यसलाई जुम गरेर यसरी मिलाउनु मिल्छ थोरै, अब कतिसम्मको प्रिसिसनमा जाने भन्ने कुरा हो है फेरि। ल ठिकै छ, अब यतिको ठिकै लाग्यो मलाई चाहिँ है। अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो जुन अन्डरलाइन छ, अन्डरलाइन चाहिँ हटाउनु पऱ्यो है। सो अन्डरलाइन हटाउनको लागि चाहिँ अब फन्टमा जान्छु र म अन्डरलाइनमा क्लिक गरिदिन्छु। ल सकियो यति भएपछि है। अब यतिको मेरो भइहाल्यो यो होइन। अब मलाई चाहियो अर्को भनेको मलाई स्केल बार चाहियो होइन। स्केल बार चाहियो मलाई म्यापमा त, स्केल बार यसरी राखिदिन्छु र यसमा चाहिँ टक्क यहाँ राखिदिन्छु। अब हजुरलाई चाहिँ अब यहाँ टाइपहरू स्टाइलहरू चेन्ज गर्न मिल्छ होइन, यसरी अब कुन चाहिँ मनपर्छ त्यसरी चाहिँ हेर्न सक्नुहुन्छ हजुरले है। आफ्नो आफ्नो पाटो आफ्नो आफ्नो हो यो चाहिँ है। अब मैले चाहिँ धेरै जसो चाहिँ अब यो अपवाला युज गरेर आउँछु, लाइन टेक्स्ट अप भन्ने युज गरेर आउँछु। सो हजुरहरूले पनि यो राम्रो लाग्यो युज गर्न सक्नुहुन्छ है त। अर्को लिजेन्ड बार एड गरौँ। लिजेन्ड भनेको अब लिजेन्ड यसरी चाहिँ छ यहाँ है, हाम्रो डिफ्रेन्ट टाइपको देखाएको छ। सो यो अटो अपडेट चाहिँ बन्द गरिदिउँ किनकि सबै मेरो यसमा युज भएको छैन, युज नभएको त्यसरी हटाउनु मिल्छ, एकैचोटि हटाउने भयो यसरी। अब यसरी चाहिँ कन्ट्रोल ओके वान बाई वानै हटाउँ किनभने सँगै छैन। रोड नेटवर्क पनि म हटाइदिन्छु। मलाई अहिले यसमा केही पनि देखाउनु छैन, जस्ट मलाई इलिभेसन र यसको दुइटा मात्रै देखाउनु पर्ने छ। तर यो पनि अहिले एकछिनमा मेरो फेरि चेन्ज हुन्छ कि, यो भन्नाले यो डिफ्रेन्ट टाइपको आउँछ कि। सो अहिलेलाई चाहिँ म अटो अपडेट राखेर छोडिदिन्छु, यो अहिले उतापट्टि मिलाएर चेन्ज हुन्छ होइन। ल ठिकै छ, यति भइसकेपछि अबको काम के गरौँ भन्दाखेरि यो ठिकै छ, यो ठिकै छ, यति राख्यौँ। अबको काम के गरौँ भन्दा यसलाई मैले सुरुमा सेभ गरेर छोडिदिन्छु, यसलाई म काटिदिन्छु ल। अब के गरौँ, नकाटेर राख्दा पनि हुन्छ है। त्यहाँ पुग्नु हो भने यसरी लेआउटमा गएर इलिभेसन म्याप है, अब म खुलै राख्छु। अब मलाई यो मिलाउनु पर्ने छ यो लेयरहरू है। यो लेयर कसरी मिलाउनु त भन्दाखेरि अब चाहिँ यो भयो होइन, ओके। अनि अर्को कुरा एउटा कुरा अझै एउटा कुरा भनिदिन्छु, त्यो ठिकै छ लास्टमा भनौँला ल। अब इलिभेसन म्याप भइसकेपछि चाहिँ अब मैले यसरी यो टिक गरिरहेको छु नि, एउटा कुरा चाहिँ के बुझ्नु पऱ्यो भने जुन यसमा यो जुन फ्रेममा देखाइरहेको छ नि त्यही कुरा चाहिँ मेरो यतापट्टि आइरहेको छ कि। अब एउटा कुरा के छ अचम्मको भन्दाखेरि यसमा जसरी अघि हामीले अघिल्लो म्याप बनायौँ नि त्यसमा पनि जे फ्रेममा देखाएर त्यहीँ आइरहेको थियो। सो अब चाहिँ त्यो खोल्यो भने चाहिँ यो देखाउँछ कि त्यही देखाउँछ भन्ने कुरा हुन्छ कि। सो लक गर्नुपर्छ लेयर भन्ने कुरा छ, त्यो अहिले हामी एकछिनमा हेर्नेछौँ है। अहिलेको लागि जस्तै अब हामीले काम गर्न लाग्यो भनेको त इलिभेसनमा हो नि त। सो इलिभेसन चाहिँ हामीले छुट्याउने भन्ने कुरा गऱ्यौँ है। सो यसमा मैले भनेँ नि अघि इन्डेक्स कन्टुर, इन्टरमिडिएट र सप्लिमेन्टरी तिनवटा छ। सो यसलाई इलिभेसनलाई चाहिँ अब छुट्याउनु पर्ने हुन्छ। यसलाई जस्ट डबल क्लिक गर्नुहोस् अथवा राइट क्लिक प्रोपर्टीमा जानु, यसलाई सिम्बोलोजीमा गएर सिम्बोलमा गएर क्याटेगोराइज गरिदिनु, ठिक छ। अब चाहिँ के कुरा भन्दा भ्यालु भनेर आएको छ। सो यो चाहिँ कुनमा छुट्याउने हो त भन्नको बुझ्नको लागि जहिले पनि फाइलको एट्रिब्युट बुझ्नुपर्ने हुन्छ। हामीले टाइपको आधारमा छुट्याउने हो, यसमा टाइप छ हेडिङ, ठिक छ है। त्यसकै आधारमा छुट्याउने हो भने डबल क्लिक गरौँ र यहाँ गएर क्याटेगोराइजमा जाउँ र यसमा यो गइसकेपछि अब म टाइप राख्छु, सरी टाइप राख्छु र क्लासिफाई गर्छु। हजुरले हेर्न सक्नुहुन्छ यसरी मेरो आयो। अब म के गर्छु भन्दा साइड बाई साइड राखेर चाहिँ यो म्यापलाई ब्युटिफाई कसरी गर्ने त भन्ने कुरा अलिअलि म ट्राई गर्छु है त। अब कतिसम्मको हुन्छ एकचोटि हेरौँ अनि त्यही अनुसार गरौँ ल। जस्तै इन्डेक्स कन्टुर भनेको मेरो मेन कन्टुर छ। अब यसलाई चाहिँ म अहिले के गर्छु भन्दा म चाहिँ एकदम सिम्पल कलरमा जान्छु, ब्ल्याक ग्रे गरेर जाउँला होइन। यो विड्थको आधारमा खेलाउँ न त होइन, विड्थको आधारमा चाहिँ अब मोटो पातलो गर्दै जाउँ होइन, धेरै उ नगरौँ। जस्तै यो मेरो मोटो आयो ठिकै छ। अब यतिकै बनायो भने मेरो ठिकै छ डिफ्रेन्ट कलर, तर चाहिँ के गरौँ भन्दा सिम्पली अलि सिम्पलै गर्न खोजौँ भन्ने हो। ल अब चाहिँ यसलाई चाहिँ के गरौँ भन्दा यसलाई ब्ल्याक भन्दा पनि हल्का हल्का लाइट बनाऊँ, हल्का लाइट बनाऊँ। र यसको चाहिँ के गरौँ भन्दा 0.26लाई अघि हामीले 0.5 राखेको जस्तो लाग्यो, सो 0.30 यतिसम्म ट्राई गरौँ है। अब हजुरले त्यसलाई ड्यास लाइनहरू पनि चलाउन सक्नुहुन्छ कि, जस्तै अब ड्यास लाइनहरू पनि छ नि त त्यसमा होइन, सो ड्यास लाइनहरू पनि गर्न सक्नुहुन्छ। अब ओपेसिटीको आधारमा पनि यसरी चलेर पनि हेर्न सकिन्छ है, हल्का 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 डिम आयो नि त होइन। सो यसरी पनि मिलाउन मिल्छ, केही समस्या छैन हामीलाई। अब लास्टमा यो कलर ठिकै छ, त्यही पनि अझै हल्का कलर चाहिँ धेरै चेन्ज नहोस् भन्ने हो। जस्तै ब्ल्याककै नजिक नजिक केही एउटा कलर राखौँ अहिलेको लागि होइन, ओपेसिटीमा चलेर मिलाउँला, केही भएन। यसलाई अब अरूहरू अब जस्तै अब लाइनमा गएर हजुरहरूले यसलाई चाहिँ अब 0.26लाई चाहिँ 0 पोइन्ट अब जस्तै अहिलेको लागि 15 राखिदिएँ अरे मैले, एकदम पातलो हुन्छ 15 चाहिँ, त्यही 0.20 राखौँ। अब सोलिड लाइनलाई हजुरले यसरी ड्यास लाइनहरू पनि बनाउन सक्नुहुन्छ कि होइन। यसरी भइसकेपछि एकदमै देखिएन नि त, फेरि यति साह्रो पनि गर्नु हुँदैन। सो यसलाई चाहिँ के गरौँ भन्दा ड्यास लाइनलाई चाहिँ नगरौँ, ठिकै छ, कन्ट्रोल लाइन हो सोलिड लाइन नै होस्, केही फरक परेन, तर चाहिँ देखियोस्। अब यो ठ्याक्क फरक देखिरहेको छ नि त, यो हाम्रो एकदम डार्क छ होइन, त्यसपछि यो देखिरहेको छ। अब अझै यसलाई हल्का मिलाउनु हुन्छ भने 0.15 अझै पातलो गर्न मन लाग्यो पातलो गर्नु होइन, फेरि हराउला भन्ने पनि हो होइन, तर यतिसम्म त देखिन्छ नै जस्तो लाग्छ। अब यो यहाँ भन्दा नि म्यापमा के देखिन्छ त्यो हेरौँ है, म्यापमा के देखिन्छ एक्चुली। अब यसमा देखिरहेको छैन भने यसमा यो अघिकै कुरा आइरहेको छ कस्तो भनेर फेरि काटिन्छ के, तर यो रिलोडमा दाबिसकेपछि सबै कुरा मिल्छ है, सबै कुरा देखियो। अब यसमा हजुरले हेर्न सक्नुहुन्छ यो पनि त्यही अनुसारको अपडेट भइसक्यो कि है। यसरी अफ गऱ्यो भने छुट्टै कुरा, अटो अपडेट गर्ने बित्तिकै उतापट्टि जे छ नि यो अटोमेटिकली अपडेट हुन्छ कि है। सो अब अपडेट त भयो, तर यो एकदमै यो देखिन्छ नि भन्ने त भइरहेछ, सो देखिरहेको छ। सो यति भइसकेपछि अब यो अलिकति डार्क देखिरहेको छ, यति साह्रो डार्क पनि चाहिँदैन होला भन्ने भयो। सो अलिकति थोरै मिलाइदिउँ न त, थोरै अलिकति मिलाइदिउँ। अब चाहिँ के गरौँ भन्दा इलिभेसनभित्र हामीले क्याटेगराइज गरेर यो आइसक्यो होइन। अब यसलाई चाहिँ म चलाउँदिनँ, रिमुभ गरे पनि भयो, अहिले रिमुभ नगरौँ। 0.40लाई यो कलरलाई चाहिँ के गरौँ भन्दा यो धेरै डार्कमा हामीले राख्यौँ होइन, अलिकति चाहिँ थोरै चाहिँ के गरौँ भन्दा ल यति यति गरौँ न त। ल यसको ओपेसिटी पनि अलिकति धेरै नै भयो, ल यतिसम्म गरौँ ठिकै हुन्छ कि। अप्लाई गर्न बिर्सेँ क्या मैले, ठिकै छ अप्लाई त, ठिकै छ। ओके लाइनमा गएर एकचोटि यसलाई चाहिँ के गरौँ भन्दा हरियो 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 त्यति साह्रो हरियो त ग्रिन चाहिँ नगरौँ होइन, यो त ब्ल्याकै ठिक छ। अनि यसको यो भ्यालु चाहिँ बरु अलिकति 0.42 अथवा 0.40 त्यतिसम्म ठिकै होला। ल ठिकै छ। यति भएपछि अब यो कलर यो कलर अलिकति फरक देखेको भएर चाहिँ मलाई चाहिँ के गर्न मन लाग्यो भन्दा यो इन्टरमिडिएटलाई पनि मलाई सकेसम्म चाहिँ यो अलिकति ब्राउन टाइपको बनाउन मन थियो होइन। अब अर्कै कलर देखिरहेको छ, यति गऱ्यो भने पनि ठिकै देखिरहेको छ जस्तो लाग्यो है, देखिरहेको छ मजाले मजाले देखिरहेको छ। सो यसरी चाहिँ गर्न सकिन्छ भन्ने कुरा हो। अब चाहिँ यो थोरै बढाउने हो भने बढाउनुहोस्, केही भएन है, मजाले देखिरहेको छ नि त होइन। तिनवटा अलग अलग क्याटेगोरी देखियो नि त, अलग अलग कलर राख्न पनि सकियो, तर सकेसम्म अलिकति अब हजुरले त अझ यसलाई उ पनि गर्न सक्नुहुन्छ, ड्यास ड्यास टाइप पनि बनाउन सक्नुहुन्छ कि है। त्यो कुरा गर्नको लागि चाहिँ फेरि यहाँ यसरी क्लिक गरेर यसरी ड्यास ड्यास टाइप पनि बनाउन सकिन्छ कि, टेन्सन छैन है। यसरी ड्यास ड्यास टाइपको आयो नि त। सो अहिलेको लागि चाहिँ म सिम्पल नै बनाउँछु, म ड्यास ड्यासहरू केही युज गर्दा सोलिड लाइन नै युज गरिदिन्छु। ल कन्ट्रोल त हो होइन, देखिरहेको छ मजाले, चिनिरहेको छ तिनवटा। अब यो देखिने पाटो देखाउने पाटो भनेको त फेरि छुट्टै छ नि त, यहाँनिर छ नि त हाम्रो होइन। सो यसलाई चाहिँ मैले रिलोड गरिदिन्छु, थोरै चेन्ज देखियो। यसलाई चाहिँ मैले अटो अपडेटमै क्लिक गरेर गरिदिन्छु। अब नचाहिने म यहाँबाट सिधै हटाइदिन्छु यसरी, जस्तै यो दुइटा मलाई चाहिँदैन, यसरी मैले यसलाई चाहिँ अटो अपडेट बन्द गर्नुपर्छ है हटाउन। यो गयो, यो बन्द गरिदिन्छु, यो हटाइदिन्छु। इलिभेसन त मलाई चाहिन्छ, रिभर नेटवर्क पनि मलाई चाहिँदैन होइन, रोड नेटवर्क पनि म देखाउँदै छुइनँ, किनकि बेला झुक्किएर क्लिक भयो हट्यो भने चाहिँ फेरि सुरुबाट गर्नुपर्छ, समस्या छ। जस्तै यो हट्यो भने त ला अब मेरो कहाँबाट ल्याउनु त भन्दाखेरि फेरि अटो अपडेटमा क्लिक गर्नुपर्ने हुन्छ क्या, फेरि मिलाउनु पर्ने, यो चाहिँ अलिकति इस्यु छ होइन। सो हटाउँदा एकदम विचार गरेर हटाउनु होला है। यति भयो, मलाई त्यति चाहिन्छ। जस्तै यसलाई चाहिँ मैले अहिलेलाई चाहिँ के गर्छु भन्दा ओके मलाई चाहिँदैन नि त होइन, यो मेरो यहाँ देखिरहेको छ नि त, त्यही भएर हटाउनु पऱ्यो यसलाई चाहिँ, यसरी हटाइदिन्छु। र यसलाई चाहिँ के गर्छु भन्दा इलिभेसन, यसलाई चाहिँ म यसरी इलिभेसन भनेर देखाइदिन्छु है। अनि यसलाई चाहिँ मेरो के गर्छु भन्दा अघि नै मैले भन्थेँ नि boundary of province 3, boundary of province 3। अब यसलाई चाहिँ यो सानो लेखिने हुन्छ प्रोभिन्स नम्बर 3 अथवा बाउन्ड्री अफ बागमती प्रोभिन्स भनेर लेखेको जस्तो लाग्यो अघि नै मैले। ल यो गरेँ होइन। यति गइसकेपछि अब फन्ट मिलाउने कुराहरू छुट्टै पाटो। अब यसको चाहिँ लिजेन्ड लेख्ने हो भने पनि यसरी अघि हामीले हेरेको थियौँ लिजेन्ड होइन। अब फन्टको कुरा पनि मैले अघि गरेको थिएँ, यहाँ टाइटल फन्टमा गएर यसरी मैले चाहिँ नर्मली यो युज गर्ने गर्छु भनेर मैले भनेको थिएँ। र यो बोल्ड गरेर चाहिँ यो धेरै ठुलो भयो, 14 जति राख्यो भने पुग्छ भन्ने भयो। अझै यो त 12 जति राख्यो भने हुँदो रहेछ होइन, सरी 13 14, ओके 13 राखिदिउँ। ल ठिकै छ। यति भइसकेपछि मेरो यो भयो। अब यसलाई अन्डरलाइन लाउने हो भने पनि अन्डरलाइन पनि गर्न सकियो, अन्डरलाइन गर्दा पनि भयो है। अब यसलाई टक्क लगाएर म यहीँ राखिदिन्छु, पहिला जस्तै बनाऊँ न त होइन, पहिला हामीले यसरी नै गरेको थियौँ, यसरी नै टक्क लगाएर यहाँ राखौँ। अब लिजेन्ड भयो, इलिभेसनमा मेरो तिनवटा आयो, इन्डेक्स हल्का बोल्ड छ, अनि यो हल्का अर्कै कलर छ, अनि यो अर्कै छ होइन। अब यसलाई चाहिँ ड्यास ड्यास टाइपको एउटालाई सोलिड लाइन, एउटालाई ड्यास ड्यास, एउटालाई चाहिँ केही एकदम लाइट, त्यो पनि गर्न सकिन्छ। यो हाम्रै हातको कुरा भयो। सो बेसिकल्ली चाहिँ यही नै हो कुरो होइन। अब यो स्पेस छ नि त हामीसँग अझ यताको, सो यसलाई चाहिँ हामीले युटिलाइज गर्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ हल्का यस्तो गरेर जुम गरौँ, यसरी बिग्रियो नि त, यसरी जुम आउट गर्दा अझै पुगेन। सो यस्तो कुराहरू चाहिँ यहाँबाट मिलाउनु पर्ने हुन्छ है। अब यो जस्तै अब 10 छ भने यसलाई चाहिँ म के गर्नु 08 राखेको के आयो त, थोरै बढ्यो नि त। अब योलाई चाहिँ म 6 राख्छु एकचोटि, के आउँदो रहेछ हेरौँ। अह एकदमै बढी आयो। सो यसलाई चाहिँ के ओ सुरुको भ्यालु चेन्ज गर्दा हुन्छ है, अलिकति यो कसरी मिलाउने भन्ने कन्फ्युजन छ भने चाहिँ जति ठुलो भ्यालु त्यति धेरै नै, जति ठुलो भ्यालु हुन्छ त्यति नै यो जुम आउट हुन्छ, अनि भ्यालु कम हुनु भनेको जुम इन हुनु हो कि। सो हजुरले भ्यालु तलमाथि गरेर हेर्नु, अनि अलिअलि बानी पर्न थाल्छ है यो चाहिँ, भनेर चाहिँ ठ्याक्कै त्यस्तो बुझिँदैन है। अब 27 927 छ, यसलाई चाहिँ मैले सायद 900 बनाइदिएँ भने खासै फरक त पर्दैन रहेछ, ठिकै छ। ल अब जस्तै 81लाई चाहिँ मैले अब यहाँनिर फेरि अब 80 बनाइदिएँ भने होइन, थोरै जुम भयो नि त। सो यस्तो यस्तो कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। 78 सकेसम्म यो पेपर स्पेस चाहिँ एकदम मजाले युज गर्नुपर्छ कि होइन। यतिसम्म त ल ठिकै छ, यतिसम्म त यति भएपछि त ठिकै छ होइन, राम्रो देखेछ, ठिकै छ। ल अझै मलाई एकदमै एकदम च्यापेरै बनाउनु छ भनेपछि अब 75 राखौँ न होइन, ठाउँ त छ नि त हामीसँग मस्ती है, अझै स्पेस छ हेर्नु न, यतिसम्म छ कि स्पेस। ल अब यति भइसकेपछि योभन्दा बढी नगरौँ, यति नै भयो है।
अब चाहिँ म के गर्छु भन्दा सिधै म चाहिँ अब कोअर्डिनेट जस्तै कोअर्डिनेट राख्नको लागि ग्रिडमा जाउँ, यसलाई एउटा एड प्लस गरौँ, प्लस गरेपछि मोडिफाई गरौँ। यो चाहिँ लास्ट भिडियोमा गरेको थियौँ, त्यो भएर अलिकति मैले यो चाहिँ पेजमै गर्छु है त। जस्तै अब यो कुराहरूको लागि मैले लास्ट भिडियोमा कुरा गरेको थिएँ, जस्तै यसरी चाहिँ अब कतिवटा राख्ने भन्ने कुरा हुन्छ। सो अब यो हाम्रै हातमा हुन्छ होइन। सो कतिवटा हातमा कतिवटा राख्ने भन्ने कुरा हो। 0.9 यसरी अब हेर्नु पऱ्यो। 0.9, 0.85। मैले चाहिँ नर्मली के गर्ने गर्छु भन्दा यसलाई सकेसम्म बिचमा अलिकति यता पारौँ न भन्ने हुन्छ, धेरै छेउमा पनि नच्यापोस् भन्ने हुन्छ यो है। त्यसरी चाहिँ अब यो बनाउनु पर्ने हुन्छ। सो यो ठिकै छ होइन, यतिसम्म ठिकै छ। अब यसलाई पनि त्यसरी नै गर्नुपर्ने हुन्छ हजुरले होइन। 0 कन्ट्रोलले गरेर 0.80, ओके दुईवटा मात्रै आयो, 0.82, 0. दुईवटा आएर पनि के भएन, 0.78 अनि बिचमा आउनु पऱ्यो। ल ठिक छ, यही नै खोजेको है मैले। अब यसरी म्यापलाई काट्यो नि त, त्यही भएर अलिक नराम्रो देखेला भन्ने भएर चाहिँ यसलाई चाहिँ मैले के गर्छु भन्दा यसरी यहाँ क्लिक गरेर लाइनको चाहिँ म त्यहाँ नि परेन, त्यहाँ पनि जानु परेन, यसको ओपेसिटी सिधै घटाइदिन्छु कि यहाँबाट होइन। हजुरले यहाँ चेन्ज हेर्न सक्नुहुन्छ नि होइन, चेन्ज देखिराख्नु भएको छ नि यो है। ल यति भइसकेपछि चाहिँ अब यहाँबाट यति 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 गरिसकेपछि लगभग हाम्रो लाइन पनि देखिरहेको छ अनि म्याप पनि क्लियरली देखिरहेको छ भनौँ न। ल अब यति भइसकेपछि अब फ्रेम कुन राख्ने भन्ने कुरा हुन्छ। सो मलाई मनपर्ने भनेको इन्टेरियर एन्ड एक्सटेरियर हो, धेरै जस्तो मैले युज गर्ने, ठिक्क टिक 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 आउँछ, सिम्पल छ है। हजुरले आफ्नो हिसाबले चल्न सक्नुहुन्छ। यसमा जस्तै मैले देखाउँदाखेरि चाहिँ जस्तै जेब्राहरू छ होइन, अब यस्तो टाइपको पनि युज गरेको देखिन्छ होइन, आफ्नो आफ्नो पाटो हो यो चाहिँ। अब यसरी यसरी होइन, अब यो एक्सटेरियर मात्रै युज गर्दा पनि भयो। अब म चाहिँ धेरै जस्तो यही नै युज गरेर हुन्छु भित्र बाहिर। अब यो भएपछि ड्र कोअर्डिनेट भइहाल्यो। अब डेसिमलमा आइरहेको छ यो डिग्रीहरू होइन। सो यसलाई चाहिँ डिग्री मिनट सेकेन्ड। यो लास्ट भिडियोमा चाहिँ हामीले कुरा गरेको भएर अलिक मैले यसमा चाहिँ पेस जान्छु है। लेफ्टमा मैले माथि चढिरहेको छु एसेन्डिङमा, राइटमा मेरो डिसेन्डिङमा म तल झरिरहेको छु। ठ्याक्क चढे जस्तो हुन्छ क्या, यसरी चढ्यो, यसरी आयो, यसरी झऱ्यो, यसरी हिँड्यो कि। सो त्यो पेसमा चाहिँ बनाएको हो। म्याप हेर्ने मान्छेको आँखा सर जाओस्, सर आओस्, सर आओस् भन्ने टाइपले होइन। राइटमा चाहिँ अब म यसलाई डिसेन्डिङ गरिदिन्छु। टपको कुरा भइहाल्यो, बटम कुरा यो भइहाल्यो। फन्टको कुरा चाहिँ म फेरि पनि मैले अघि जहिले पनि यो युज गरेर आएको छु भनेको थिएँ। सो म यही कुरा नै फेरि पटक पटक यही नै युज गर्छु है त। अब साइज हल्का बढाउने हो किनकि देखिरहेको छैन भने अब ओहो धेरै ठुलो भयो है, 13 12, ल 12 ठिकै छ। अब फेरि हाम्रो टाइटलभन्दा पनि ठुलो चाहिँ नहोस् होइन। सो 11सम्म ठिकै जस्तो लाग्यो। ल अब यति भइसकेपछि मेरो प्रिसिजन भनेको यो 36.0000 भने नि एकदम लामो बनाइरहेको छ नि यसले, 0 राख्नु टक्क मिलेर हेरौँ न। अब यो जस्तै यहाँ 3 राख्नुभयो भने 5 राख्नुभयो भने भ्यालु बढ्यो कि डेसिमल लास्टको भ्यालु। सो 0 राख्नु न, टक्क मिल्छ होइन, स्पेस पनि कम खान्छ। ल यति भइसकेपछि हाम्रो एक लेभलको म्याप भन्यो, elevation map of province 3 भनेको छ, प्रोभिन्स नम्बर 3 अथवा प्रोभिन्स 3 ठिकै छ है, जसरी राख्दा पनि भयो। ल ठिकै छ, यतिसम्म गरेपछि अब यतिलाई यसरी गरौँ न होइन। ओहो अब यो के भन्दा यो हराएको होइन है, यो चाहिँ तान्नुपर्ने भयो, यसरी तान्नु होइन। अनि यति भइसकेपछि चाहिँ हजुरको यो कोअर्डिनेटको फाइदा के हो भन्दाखेरि पछि गएर हजुरले कुन स्टडी एरिया हो भनेर पत्ता लगाउनको लागि कोअर्डिनेटको आधारमा पनि हेर्न सकियो कि हामीले, त्यही हो मेन चाहिँ यसको है। स्पेसली म्याप बनाउँदै हुनुहुन्छ भनेपछि अब स्पेसलीको कुरा चाहियो नि त हामीलाई, त्यही भएर नर्मल्ली हामीले चाहिँ जिएसमा बनाउँदा जहिले पनि है म्याप मात्रै होइन कि यो अनि यो कोड किन नाप्नु पऱ्यो कति छ डिस्टेन्स भन्नको लागि यो भयो। हुन त नापेर किन बस्ने भन्ने कुरा होला फेरि होइन, त्यस्तो त हुँदैन नि त। जस्तै हजुरको यो कति छ यसको लेन्थ होइन, यसको अनुसार टेन्टेटिभ गेस गर्नको लागि अब यो नर्थको कुराहरू होइन, सबै यो स्केल बार लिजेन्डहरू होइन, यो के हो त लाइन बुझ्नको लागि यो भयो। फेरि अब यसलाई चाहिँ हजुरले त्यही पहिलाको भिडियोमा कुरा गरे जस्तै फ्रेममा दाब्नुभयो भने यो आउँछ है, राख्न मन लाग्यो राख्नु, म चाहिँ खासै राख्ने गर्दिनँ यो। सो अहिलेको लागि चाहिँ म चाहिँ हटाइदिन्छु है। ल यति भइसकेपछि अब यो फन्टहरू पनि हामीले अनुसारको बुक एन्टियोकिया अनुसारको छ कि छैन एकचोटि हेरौँ है त। जस्तै यो बुक एन्टियोकिया नै छ है। यसै गरी अब यो चाहिँ कुन हो भन्दाखेरि अब यो सबै यसरी हेर्ने, अब कुन हो पत्ता लाग्दैन भने सबैलाई बुक एन्टियोकिया राख्दा पनि भयो, नत्र मलाई त थाहा छ यो जस्तै यो हो भने यो मेरो आइटममा चाहिँ पर्छ हाम्रो यो होइन, सब ग्रुपमा पनि छ फेरि इलिभेसन होइन। सो त्यही भएर सबभन्दा राम्रो भनेको यसरी चाहिँ सबै राखिदियो भने चाहिँ, सबै बुक एन्टियोकिया फन्टमा राखिदियो भने चाहिँ हाम्रो ढुक्क हुन्छ क्या होइन, सबै त्यो अनुसार आयो नि त। अब सबै एउटै फन्ट भयो नि त हाम्रो म्यापभरि नै। सो यति भइसकेपछि चाहिँ अब यसमा पनि फन्ट छ भने फन्ट मिलाउनु, अथवा छैन भने पनि खासै मतलब भएन है त। पोजिसन एन्ड साइज जस्तै फन्ट भन्ने यहाँ रहेछ, सो यसको पनि म फन्ट चाहिँ त्यही राखिदिन्छु है त। सबै फन्ट हजुरले लास्ट भिडियोमा पनि हाम्रो त्यो फन्ट यदि यसको चाहिँ मैले स्केल बारको मिलाएको थिएन, सो त्यो मिलाउन सक्नुहुन्छ है, यसरी क्लिक गरेर अनि त्यहाँ टेक्स्टमा गएर मिलाउन सक्नुहुन्छ है त। सो यति नै हो। अब यसरी चाहिँ हामीले इलिभेसन म्याप पनि बनाउन सकिन्छ भन्ने कुरा पनि भयो होइन। इलिभेसन म्यापै भनौँ यसलाई, इलिभेसन म्याप भन्ने कि कन्टुर म्याप भनौँ न यसलाई होइन, कन्टुर म्याप भनौँ, इलिभेसन म्याप नभनौँ, कन्टुर म्याप भनौँ न, टाइप छुट्टाएको छ नि त सिम्पली होइन। सो कन्टुर म्याप भनौँ यसलाई चाहिँ।
Contour map of province number 3 Bagmati भनेर भन्यो होइन। अब यतिले मैले इलिभेसन म्याप राखिदिएँ, नाम केही फरक पर्दैन। ल अब यसलाई चाहिँ बोल्ड पनि गरौँ, अलि यो चाहिँ बोल्ड छ, यो बोल्ड छैन कि होइन, अलि राम्रो देखिएन। सो यसलाई चाहिँ म अलिकति बोल्ड, रेगुलरलाई बोल्ड गरिदिन्छु। अनि त्यसपछि चाहिँ 14 ठिकै छ। यति भएपछि लगभग यसरी चाहिँ हामीले म्याप तयार गर्न सक्छौँ। अब फाइनल्ली चाहिँ हामीले यसलाई इमेजमा पिडिएफमा लग्न मन लाग्यो भने चाहिँ यहीँबाट हजुरले एक्सपोर्ट एज पिडिएफ गर्न सक्नुहुन्छ, इमेजमा लग्न मन लाग्यो भने यहाँबाट यसरी गर्न सक्नुहुन्छ है। अब यसलाई चाहिँ प्रोभिन्स नम्बर 3 मात्रै राखेको छु म रहेछु पहिला। यसलाई चाहिँ म के गर्छु भन्दा कन्टुर म्याप भनेर राखिदिन्छु है त, कन्टुर म्याप भनेर राखिदिन्छु। अब यो डिफल्टै छोडिदिउँ, जति डिपिआई बढी राख्नुहुन्छ त्यति नै क्वालिटी बढी आउने भन्ने कुरा हो, यतिले नै राम्रै आउँछ डिफल्टले पनि होइन। सो अब यसमा हजुरले हेर्नुहुन्छ भने हेर्नु है त, यति लेभलको हाम्रो म्याप बन्यो कि। अब यो थोरै यता सार्न पाए हुन्थ्यो भने सार्नु उता गएर होइन, फेरि एक्सपोर्ट गर्नु। अब एक लेभलको म्याप चाहिँ यसरी बन्यो। यसमा अझै हजुरले ब्युटिफाई पनि गर्न सक्नुहुन्छ। सो त्यो ब्युटिफाई गर्दाखेरि चाहिँ अब हजुरहरूले के के चेन्ज गर्ने यसो हेर्न सक्नुहुन्छ। जस्तै यसमा हेरौँ न, सिम्पल देखिरहेको छ नि त, विड्थ अलिकति मोटो छ, यो घटिरहेको छ होइन। बाउन्ड्री अफ यो ठिक छ, बागमती होइन, province number 3 contour map of यो, ल नर्थ पनि राम्रो देखिरहेको छ। र यसरी चाहिँ हामीले म्याप तयार गर्न सक्छौँ है। यो चाहिँ हाम्रो कन्टुर म्यापको लागि हो। मैले इलिभेसन म्याप भनिहालेँ अघि, तर कन्टुर म्याप भनौँ है फाइनल्ली चाहिँ यसलाई। यसरी चाहिँ हामीले फाइनल्ली म्याप तयार गर्न सक्छौँ है। हस्, अब यो पनि भिडियो हजुरलाई सायद केही काम लाग्छ भन्ने आश गरेको छु। यदि हजुर बिचमा यो गर्दै गर्दा कतै समस्यामा पर्नुहुन्छ भने चाहिँ अथवा कतै अड्किनुहुन्छ, केही इरर आउँछ भने चाहिँ हामी चाहिँ डिस्कसन गर्न सक्छौँ है त। र यति भन्दै अहिलेको लागि चाहिँ म भिडियो यहीँ एन्ड गर्न चाहन्छु। हस्, धन्यवाद।